भने 24 तपाईँको छैन लाखले बन्ने स्थिति हुँदैन, 2-3 करोड पैसा लाग्न सक्छ। फेरि असुविधा त्यस्तै हुन्छ हैन। यहाँनिर खोला भयो भने असुविधा कति हुन्छ, यो घरको मान्छेलाई, त्यो घरको मान्छेलाई। म पनि यही बाटो हिँड्छु बिहान बेलुका है, हामी सबैलाई। त्यसले गर्दाखेरि यसलाई हामीले इमर्जेन्सी बेसिसमा बनाउनुपर्छ। म सम्पूर्ण श्रमदाताजीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू आउनुहोस्। एभ्री अदर डे भन्नुको मतलब आज भयो, भोलि रेस्ट, पर्सि हुन्छ, निकोर्सी रेस्ट, फेरि त्यसको भोलिपल्ट हुन्छ। एभ्री अदर डे हामी यहाँ श्रमदान गर्छौँ। बिहान 6 बजीदेखि श्रमदान सुरु हुन्छ है। एभ्री अदर डे, बिहिबार शुक्रबार हुँदैन, सोमबार हुन्छ, फेरि आइतबार हुँदैन, सोमबार हुन्छ, मङ्गलबार हुँदैन, बुध, यसरी चाहिँ तपाईँको के भन्छ एभ्री अदर डे हामी श्रम गर्नेछौँ र यो चाहिँ हामी तपाईँले बनाइसक्नुपर्छ। यो अहिले हामीले इमर्जेन्सी बेसिसमा बनाइएन भने यहाँ ठुलो क्षति हुन्छ। ऐश्वर्य मार्गमा हामीले पोहोर कस्तो क्षति देख्यौँ, ठ्याक्कै त्यस्तै क्षति हुन्छ। ऐश्वर्य मार्गमा हेर्नु गएको त ए 20 फिट गहिरो भइरहेको छ खाल्डा होइन। त्यस्तोलाई चाहिँ हामीले नाच्दै र गाउँदै बनायौँ, बनाएनौँ है। धेरै कुराहरू छन् हामीले चाहिँ गरेका कुराहरू, कामको लिस्ट यति लामो नभएको। र यो चाहिँ तपाईँको हाम्रो सहरभित्रको बाटो भएको कारणले गर्दाखेरि सहरभित्र नै फेरि त्यो खालको खोला बन्यो भने हाम्रै बेइज्जत हुन्छ। मेरो मात्रै बेइज्जत हुन्छ र तपाईँहरूको पनि हुन्छ है। एभ्री धरानेको बेइज्जत हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो बेइज्जत हाम्रो होस् कि नहोस्, नहोस् भनेर पनि हामी आज यहाँ उपस्थित भएका छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु होइन। यहाँ हाम्रो के अरे निलो I mean like green टाइपको होइन T shirt, I mean like the आउटफिटमा आउनु भएको छ। कुन संस्थाबाट आउनुभयो? ओके, चर्च अफ गड परमेश्वरको मण्डलीबाट आउनु भएको छ। तपाईँहरूलाई पनि हार्दिक स्वागत छ, धन्यवाद दिन चाहन्छु है। र हामी अरू त हामी सधैँ एज अलवेज होइन छँदै नै छौँ र हाम्रो आगमन दिनभरि रहन्छ, अझै बढ्दै जान्छ। हामी तलबाट काम गर्दैछौँ। अब तल त्यो ढुङ्गा अघि झारेको, यो त हाम्रो अहिले काम सुरु भएको छैन, यसो वार्मअप गरेको मात्रै हो। काम तलबाट चाहिँ तपाईँको अब डोजरले खन्दै जान्छ, त्यसमा माटो मिलाउने, सोलिङ गर्ने, अनि तपाईँको चाहिँ मिक्सर आएको छ, एकछिन सिमेन्ट आउँछ, अनि फेरि हाम्रो चाहिँ त्यही हो पारा होइन, पारा त्यही हो हाम्रो, अनि मिलाउनुपर्छ नि है, एकैछिनमा बनाइसक्नुपर्छ। तर आजै त सकिँदैन फेरि होइन। भन्नुको मतलब कहिले पनि हार मान्नु हुँदैन, कामसँग, समस्यासँग, चुनौतीसँग। त्यस्तो नेपाली बन्नुपर्छ अब हामी है। त्यो चिज हो। हरेक मान्छेको हातमा औजार होस् भन्ने चाहना मेरो, किनभने कलमले बनाउँदैन क्या, कलमले त नक्सा मात्रै कोर्छ, यहाँ औजारै चाहिन्छ बाटो बनाउनुलाई। घरको पनि नक्सा मात्रै कोर्छ कलमले होइन, तर घर बनाउनुलाई फेरि औजारै चाहिन्छ। त्यसले गर्दाखेरि each and every one of us है, हाम्रो हातमा औजार हुनु जरुरी छ। अब युगले त्यो माग्यो है, अब त्यो युगले माग्यो र देशका लागि औजार उठाउने मान्छेलाई श्रमदाता भन्नुपर्छ। म तपाईँहरू सबैजनालाई श्रमदाताको नाताले, एउटा श्रमदाता भएको नाताले, तपाईँहरू श्रमदाता भएको कारणले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भने अब यही कुरालाई कुरा नबुझी काम गर्नु हुँदैन क्या, त्यसले गर्दा मैले भनेको काम मात्रै गरेर हुँदैन, कुरै बुझेको छैन के गरेको गरेको भने जस्तो क्या। त्यसले गर्दा के को लागि हामीले काम गर्दै रहेछौँ भन्ने मैले छोटो जानकारी दिन चाहेको हो है, त्यो चिज हो। र अब हामी अलिअलि यहीँ सरसफाइ गर्छौँ होइन, तल पनि खन्न थाल्यो होला, तल पनि जान्छौँ। हाम्रो औजारहरूको कमी छैन। औजार नाथे त हाम्रो दिनेशजीलाई भन्नुपर्छ, 1000वटा बेल्चा छ भन्नुहुन्छ। छ 1000वटा? ल
छ अरे, छ अरे, छ अरे।
दुई दुईवटा हातले चलाउँदा पनि हुन्छ, केही छैन। नमस्कार, ल हामी अब फेरि कन्टिन्यू गरौँ है। Thank you.
उहाँले मेयर साहबले यहाँ बुफेङ भनिसक्नु भएको छ। अब दत्त दाईको पावर यहाँ देखिसकेको छौँ हामीले। श्रमदाताहरूलाई जोसका साथ उहाँलाई सम्बोधन गरिसक्नु भएको छ। र अब भने चाहिँ हाम्रो काम बेल्चा खडाङ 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 गरेर चाहिँ अगाडि बढिरहेको छ। र यसरी कामको तीव्रता हामीले देख्न सक्छौँ र यो भनेको एउटा कामको तीव्रता यसलाई हामीले मान्नुपर्छ। सो त्यसले गर्दाखेरि अब फेरि हाम्रो काम तीव्रको रूपमा अगाडि बढिसकेको म यहाँलाई जानकारी दिन चाहन्छु। र भिडियो तपाईँले हेर्दै हुनुहुन्छ प्रत्यक्ष रूपमा हामी यो स्टन भन्ने एउटा चलन छ। यो स्टन होइन, यो पक्कै पनि एउटा कामको तीव्रता भन्न सक्छौँ हामी। र यसरी नै अबको विकासको मोडालिटीहरूलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ र यसरी नै अगाडि बढेको खण्डमा हाम्रो यहाँ यङ श्रमदाता हुनुहुन्छ। के छ श्रम बिहानदेखि गरिसक्नु भएको छ तपाईँले?
हजुर, बिहानदेखि गरेको छु।
के छ श्रमदानमा एउटा युवा यसरी लाग्दाखेरि होइन, अरू युवालाई के सन्देश दिन चाहनुहुन्छ?
अरू सबै युवाहरूलाई म के भन्न चाहन्छु भने अब यो के अरे फुर्सदको समयमा शनिबार अब यो अहिले त यो के अरे के गर्मीको बिदा पनि 2 दिन दिनुभएको छ मेयर नगरले नै।
हो,
अब त्यो बिदाको समयमा श्रमदान गर्न आउनुहोस् भन्न चाहन्छु। अब यो के अरे
भनेपछि युवाहरू नसुतौँ होइन, एउटा आफ्नो स्वास्थ्यको लागि पनि देश विकासको लागि हामी अगाडि बढाउँदाखेरि कतिको उचित हुन्छ जस्तो लाग्छ?
नसुताउँ यो मलाई के अरे धेरै राम्रो लाग्छ र के अरे सबैजना युवाहरू जोडिनुपर्छ भन्न चाहन्छु।
यसरी होइन यो माहौल देखेर होइन यहाँलाई चाहिँ कतिको जोस जाँगर आउँछ नि?
मलाई अब अरू धेरै श्रमदाताहरू हुनुहुन्छ यहाँ, धेरै विभिन्न के अरे वडाबाट आउनुभएको छ। म पनि के अरे 15बाट हो र मलाई पनि यहाँ काम गर्नु एनर्जेटिक जोस आउँछ धेरै।
जोस आउँछ होइन। यो जस्तै मेयर साहबले यो गरिराख्नु भएको काम चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ एउटा युवा भएको नाताले?
मैले चाहिँ म एक श्रमदाता भएर र सबैभन्दा सानो श्रमदाता भएर देश मेयर साहबको भिजनमा उहाँ सँगसँगै अगाडि बढ्न उहाँको पछि पछि हामी हिँड्न चाहन्छौँ, उहाँलाई सघाउन चाहन्छौँ।
भनेपछि अबको लिडरहरू कस्तो हुनुपर्दो रहेछ तपाईँको विचारमा?
मेयर साहब जस्तै, मेयर साहब जस्तै हुनुपर्छ भन्न चाहन्छु सबै।
जनतासँग सँगसँगै काम गर्ने होइन,
जनताको मागहरू बुझिदिने र जनतासँगै काम गर्ने त्यस्तो हुनुपर्छ सबै जिल्लाको ठाउँहरूको प्रतिनिधिहरू।
प्रतिनिधिहरू चाहिँ यस्तो हुनु पर्यो।
हजुर
कतिपय प्रतिनिधिहरू त कुर्सीमा मात्रै बस्ने पनि हुन्छ होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँले?
हजुर हजुर। उहाँहरूलाई पनि अब मेयर साहबलाई देखेर केही कुरा सिक्नु र आफ्नो पालिकाहरूमा आफ्नो जिल्लाहरूमा काम यसरी नै हप्तामा एकचोटि वा दुईचोटि के अरे सरसफाइ अभियान वा जे भए पनि श्रमदान वृक्षारोपणहरू गर्नु भन्न चाहन्छु।
पक्का पनि। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। स्वागतम।
कति वर्ष भयो तपाईँ त?
म 18।
18 वर्षको। ल, धेरै धेरै धन्यवाद। ल, पक्कै पनि उहाँले पनि भनिसक्नु भएको छ। यसरी हाम्रो श्रमदाताहरूको लामबद्ध भएर चाहिँ यो कामलाई अगाडि बढाइरहेको छ अहिले यति बेला र यो कामको तीव्रता तपाईँलाई हामी देखाइरहेका छौँ। यसरी बेल्चा लिएर अगाडि बढिसक्नु भएको छ उहाँहरू। काम भइरहेको छ किनकि यो बाटो यसरी भत्किसकेको छ। यो बाटो अहिले नै बनाइराखिहालिएन भने यो फेरि पनि पछि पछि यसले दुःख दिने भन्ने जस्तो हुन्छ।
एकचोटि भनिदिनुहोस् कस्तो कस्तो हुँदैछ यो? अब यो ऐतिहासिक ड्रेन अहिलेसम्मकै सर्वाधिक लामो 334 मिटर भनिरहेको छ।
हजुर।
यतिको लामो यहाँ भएको छैन भनेर इन्जिनियर साहबले पनि भनिरहनु भएको छ होइन। कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
मलाई अब कस्तो लाग्ने, अब यो भनेको यस्तो हो कि देशको लागि अथवा समाजको लागि अथवा जनताहरूको लागि चाहिँ एउटा के अरे चुनौती कि एउटा श्रमदान गरेर पनि के अरे काम हुँदो रहेछ भन्ने एउटा चुनौती हो। यो जुन काम हामीले सक्सेस गर्छौँ, यो सक्सेसले नै के अरे एउटा नमुनाको टोलमा नमुनाले नै देशको के अरे विकास हुन्छ भन्ने चाहिँ, सहर बजारको चाहिँ विकास हुन्छ भन्ने एउटा छ भनौँ न।
है। अब यस्तो छ क्या मामा, जस्तो धेरैजनाले होइन अहिले मेयर साहबले पनि भनिरहेको छ, धेरै असहयोग गर्ने कुराहरू भइरहेछ होइन। यानि कि श्रमदानबाट तपाईँ हामीलाई थाहा छ धरानको सबैभन्दा अहिले इन्कमको बाटो भने पनि निर्माणका कार्यहरूमा भने पनि श्रमदानको माध्यमबाट अहिले अरबौँ अरबको अहिले निर्माण कार्य सम्पन्न गरेर करोडौँ करोड महिनैमा करोडौँ फाइदा यो आय स्रोत पनि एउटा वातावरण बनिरहँदाखेरि यसलाई निरन्तर विरोध गरेर यसलाई असफल बनाइनुपर्छ, यसलाई रोक्नुपर्छ भनेर अहिले लागिरहनेहरूलाई के भन्नुहुन्छ मामा?
उहाँलाई म के भन्छु भने कृपया गरेर तपाईँले कुनै चिजलाई अवरोध नगर्नुहोस्, किनभने जनताको चेतना आइसकेको छ। अब आउनु दिनमा सुल्तानको कथा ल्याउनु नपरोस्, मैले बारम्बार भन्छु सुल्तानको कथा ल्याउनु नल्याउनुहोस्, ब्रुनाईको कान्छा सरकारको कथा ल्याउनु नपरोस्। हिजो के अरे कान्छा सरकारले 1000वटा बाँदर पालेको थियो, त्यो बाँदरलाई चाहिँ दिनमा दुईवटा सेउ दिन्थ्यो, दुई टाइम सेउ दिन्थ्यो। यो एक ताल 12 बजी दिन्थ्यो, एक पाल बेलुका 4 बजी दिन्थ्यो। अनि जब त्यो कान्छा सरकार ब्ल्याक लिस्टमा परेर उता युके भागेर गयो, गएपछि त्यो बाँदरहरूको बिचल्ली यस्तो बिचल्ली भयो, यस्तो बिचल्ली, जङ्गल पशु जङ्गलको बाँदर जानै दिँदैन, उसलाई खोजी खाने कन्तमूल खोजी खाने बानी थाहा छैन, थाहा छैन।
आइडिया थाहा छैन,
त्यो सधैँ त्यो कान्छा सरकारले दिएर खाएर बसेको मान्छे। अनि त्यहाँदेखि त त्यो तिनीहरू त लास्टमा के भयो भन्दाखेरि सत्य साँचो कुरो हो, लास्टमा उनीहरू ती अपङ्ग भए, ती मरे, ती कति बौलाए, कति खोलामा फाले, कति गोहीले खायो, परतिर के अरे सिताङ खोलामा लगेर भयो। अनि ऊ यसरी चाहिँ तपाईँको हालत भयो।
हालत होला भयो अब
अनि भयो र अहिलेको देशको माहौल यस्तो छ, भ्रष्टाचारले चुलुम्मै डुबिसकेको छ। अनि यो डुब्नुबाट हाम्रो मेयर साहबले चाहिँ यो डुब्नुबाट वञ्चितको लागि यो एउटा काम गरेको हो। अब नडुबौँ, कति 93 हो कि कति हजार एकजना जन्मिँदाखेरि ऋण पुगेको छ भनेर मेयर साहबलाई चाहिँ यति दुःख कष्ट भनिरहनु भएको छ, देशको माया लागिरहेको छ।
पुगेको छ।
र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म भन्छु, प्लिज तपाईँहरूले यो त्यस्तो खालको कसैले काम गर्छ भने अवरुद्ध बानी नगर्नुहोस्। त्यो गर्नु भनेको आफूले नै हानिकारक हो, आफ्नो घुँडामा बन्चरो हान्नु हो। त्यसले गर्दाखेरि तपाईँहरू नरिसाइदिनुहोस्। अनि अरू कतिले भन्छन् कि दत्तमामा मेयरलाई सम्झाउनु, मेयर एकदम मुख छुच्चो छ, यस्तो यस्तो सबै ठिक छ, छुच्चो छ यताउति भन्छ है। अनि म चाहिँ के भन्छु भने यदि मुख छुच्चो भएन भने र यति काम गरेन भने त कुनै पनि विकास हुँदैन। उहाँले एउटा गीतै राख्नुभएको छ, पारा मिलेन पारा नमिलेन भनेर, हो त्यस्तो नहोस् एक। अनि अर्को कुरो सल्लाह सुझाव तपाईँहरू हामीलाई दिनु किन दिनुहुन्छ? तपाईँको कमान्डरलाई सुझाव के अरे दिनुहोस् न, विकास गरौँ भनेर होइन। हामी पनि गफ गर्दै भए पनि मेयर साहबको जस्तो काम हामी पनि गरेर के अरे अध्यक्षहरूलाई भनौँ न, हामी पनि एउटा जनतालाई खुसी पार्ने ब्रिज बनाउँ होइन, बाटो बनाउँ, यस्तो कार्य गरौँ भन्नुहोस् न।
गफ गर्दै भए पनि
तपाईँहरू चाहिँ त्यसरी चाहिँ आफ्नो के अरे अध्यक्षहरूलाई, आफ्नो कमान्डरहरूलाई, आफ्नो टाउकेहरूलाई चाहिँ केही पनि भन्नुहुन्न। अब खालि मेयर साहबको मात्रै त्यो तपाईँले तारा गर्नुहुन्छ, हाम्रो लागि त मेयर साहब त राम्रो छ, त्यति गाली गरेन भने हुन्छ, हेपिहाल्छ।
हेपिहाल्छ फेरि, सबभन्दा ठुलो कुरो त हेपिहाल्छ नि।
एक्जाम्पल त्योभन्दा पनि मेरै विषयमा कुरा गर्छु, किन अर्को कुरा गर्नु। मेयर साहबले जहिले पनि म पैसा उठाउने मान्छे हो, पारदर्शी है, पारदर्शी, त्यहाँ गल्ती होला गल्ती होला रात दिन मलाई भन्छ।
अनि
अब म त्यस्तो गर्ने मान्छे त होइन, तर उहाँले चाहिँ जहिले सम्झाउनुहुन्छ, किन भन्दाखेरि ऊ एउटा नगरपिता हो होइन।
होइन हो, अहिले टपिकमा ठ्याक्कै आइपुग्यो नि त।
नगरपिता भएपछि गार्जेन भनेको गार्जेन हुन्छ, जब गार्जेनले सम्झाएन भने त्यो बिग्रिन्छ हो।
गाडी हो अनि हो,
त्यस्तै हाम्रो प्रधानमन्त्री केपी ओलीज्यूले चाहिँ, प्रधानमन्त्रीज्यूले चाहिँ त्यसरी सबैलाई गाली गर्दै त्यसरी सम्झाएको भएदेखि त होइन, सम्झाएको भए त आज यो घटना हुने थिएन होला होइन।
सम्झाओस् न उसको कार्यकर्ताहरू। अनि अनि अनि
एयरपोर्टको कुनै के जातिको कुनै के को भिसा गिरिबन्धु भिसाहरू यो घटना हुनुको के गर्नु, सत अवलोकन नगरेर हो नि त।
अनि गिरिबन्धु हो हो
कुर्सीमा मात्रै बसेर दोहोरी गीत गाएर मात्रै त हुँदैन, उखान टुकान गरेर अनि ऊ कुनै के अरे प्रोग्राममा बोलायो भने त्यहाँ गएर नाचेर
उखान टुक्का गाएर मात्रै त भएन नि,
हो हो हो
होइन नि, नाचेर मात्रै देश बन्ने भन्ने होइन नि। तर कस्तो ठाउँमा नाच्नुपर्छ भने यस्तो ठाउँमा नाच्नुपर्छ।
हो
काम गर्छ थाक्छ, त्यहाँदेखि कुरा मिलेन लाएर हुन्छ कि कुनै श्रमदान भनेर हुन्छ कि होइन र इत्यादि। कहाँ नाच्ने कसरी गर्ने भन्ने चाहिँ हुनु पर्यो, कहाँनिर भ्युटर राख्ने, कहाँनिर होइन कस्तो खालको काम गर्दाखेरि चाहिँ देशको लागि राम्रो हुन्छ।
हो
एउटा जनता।
जनताको लागि सुख हुन्छ।
अनि मैले अहिले सुन्नु आएको छ, अब हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ पर झापामा फुटबल स्टेडियमको लागि केही सहयोग गर्नुभयो, त्यो धेरै धेरै धन्यवाद।
हो हो
किनभने केटाकेटीहरू फुटबल खेल्छन्, के अरे राम्रो हुन्छ स्टेडियम भयो भने हामी सुनसरीको मान्छे पनि त्यो हामी राम्रै एकदम उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रधानमन्त्रीज्यूलाई, तपाईँले गर्नुभएको।
राम्रो कामलाई चाहिँ सबैले राम्रै भन्नुपर्छ।
तर बाँकी चाहिँ के हो भनेदेखि चाहिँ यो के अरे प्रेसिडेन्ट बिल क्लिन्टन अहिले को भयो हाम्रो
बिल क्लिन्टन,
को
अहिलेको हाम्रो प्रेसिडेन्ट अमेरिकाको
ए अहिलेको त ऊ
Donald Trump.
Donald Trump
Donald Trump, Donald Trump
Donald ट्रम्पज्यूले चाहिँ धरान ए होइन कि नेपाल फ्रोड भन्ने शब्द गराउँदाखेरि विश्वमा होइन, अब अहिले अब तपाईँको कति हजार के अरे मान्छेहरू 7000
नेपाल ठगहरू।
फर्काउँदैछ होइन,
फर्किँदैछ। अनि उता त्यो मात्रै होइन, पोर्चुगलबाट पनि 3000 मान्छे तैनात आउँदैछ।
त्यस्तै गऱ्यो भने अब बेलायतले पनि पठाउन तयारी गर्दैछ।
हो अनि
अनि भनेपछि अब त्यो कहाँ अटाउने लु भन्नुहोस् त, अब कहाँ अटाउने?
नमस्कार नमस्कार नमस्कार।
अब अति सबै आएपछि यहाँ नेपालमा हालत के होला होइन?
अनि हो
अनि अब एक तोला सुनको पनि के अरे तपाईँको खरिद गर्नेलाई पनि के अरे बेच्नेलाई पनि हरेक के केलाई पनि राजस्व तिराको तिरैतिर के गर्नु खोज्नु भएको? बाहिरबाट आएको आय स्रोतलाई चाहिँ welcome भनेर चाहिँ हालेको भए अहिले नेपाल धनी हुन्थ्यो हुँदैन थियो लु भन्नुहोस् त, होइन?
हो हो।
अब जस्तै अब हामी छुट्टी आउँदाखेरि एक एक किलो सुन लिएर आएको भए अहिले देशकै लागि ऊ होइन र, सम्पत्ति होइन र। तर हामीलाई त एक तिल सुनभन्दा बोक्नु दिँदैन थियो। यो चाहिँ विडम्बना।
उनीहरूले चाहिँ अब 150 केजी ल्याउँदा पनि
उनीहरूले फेरि 150 लुका
अनि उनीहरूले अनि लाखौँ लाख के अरे टनका टन ल्याएर अनि बेचेर चाहिँ नाफा खानु पर्थ्यो नि त, अनि उनीहरू पैसा कमाउनु पऱ्यो नि त, त्यही भएर गरे हो नि।
अब खै अब त्यही अब जस्तै अब
तपाईँहरूले बोकिहाल्नु भयो नि त, उनीहरूलाई त कहाँबाट कमाउने, त्यही भएर अनि
अनि अब
ओ
सिधै त्यो त नि,
अनि अनि
सिधै कुरो
किन उसले टनका टन ल्याएर बेच्नु छ।
अनि
उनीहरूलाई
अनि
अर्को कुरो अब हामी जस्तै ब्रिटिसमा लाउरे भयौँ, इन्डियामा लाउरे भयौँ नि होइन, सिङ्गापुर गयौँ, हामी त रोयल्टी त पहिले राजाले खान्थ्यो, एक्लै राजाले। अहिले त रोयल्टी त कतिवटा राजाले खाए खाए, यहाँ त अहिले त पार्टीको राजाले खाए त खानु नमिल्ने
है
त्यही भएर राजाले कमसेकम एकजनाले मात्रै खान्थ्यो, अहिले त सबैले खान थालेर।
हो, खान्थ्यो, सबैले खान थालिरहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ म भन्न चाहन्छु यो नगरौँ। अब जस्तै ब्रिटिसको पेन्सन बढ्थ्यो होला, अब सरकार नबोलिदिने, सरकार बोल्यो भए त यो हुने थिएन नि। अनि सेवारो अनि त्यहाँदेखि यो नहुने थियो होइन र, हो कि होइन? सरकार बोलिदिएको भए त राम्रो पैसा आउँछ। तर उनीहरूले के सोच्दो रहेछ भनेर मैले सोचेको, के अरे लाउरे मुला एउटा लाउरे राइफलम्यान बन्दुकेको त्यत्रो पेन्सन भनेर हामीलाई चाहिँ हेला गर्नु खोजेर चाहिँ बढाउनु नदिएको भन्ने प्रस्ट्यायो कि यो कथाले।
हो हस् ल, धन्यवाद मामा, धेरै धेरै धन्यवाद
ल।
Thank you.
संवाद।